हेलो एभ्रिवान, तपाईँहरू सबैजनालाई फेरि पनि आजको यस नयाँ भिडियोमा स्वागत छ। तपाईँले चाहिँ टपिक हेरेर पनि थाहा पाउनुभयो होला आजको यस भिडियो चाहिँ के बारे हो भनेर है। मलाई धेरैजनाले सोध्नुहुन्छ माल्टा चाहिँ स्टुडेन्ट भिजामा कसरी आउने हो भनेर मलाई धेरैजनाले सोध्नुहुन्छ। सो आजको यस भिडियोमा चाहिँ मैले जानेको कुराहरू म तपाईँलाई सेयर गर्नेछु। विशेष गरी चाहिँ म चाहिँ वर्क भिजामा आएको हो, त्यो कारणले गर्दाखेरि कतिपय कुराहरू अपुरा पनि हुनसक्छ यो भिडियोमा। सो आउँदो दिनहरूमा बताउने प्रयास गर्नेछु र यो भिडियोमा नै कति कुराहरू चाहिँ म तपाईँलाई क्लियर गर्ने कोसिस गर्नेछु है। सो हामी टपिकलाई सुरुवात गर्नेछौँ। अब तपाईँ माल्टा स्टुडेन्ट भिजामा तपाईँ इनकेस आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले पहिलो कुरामा मेन जान्नुपर्ने कुरा भनेको चाहिँ तपाईँ डिप्लोमा कोर्समा आउँदै हुनुहुन्छ कि तपाईँ ब्याचलर्स कोर्समा आउँदै हुनुहुन्छ अथवा मास्टर्स कोर्समा आउँदै हुनुहुन्छ। यो भिडियो चाहिँ म्याक्सिमम् डिप्लोमा कोर्स र ब्याचलर कोर्समा आउने साथीभाइहरूको लागि हुनसक्छ। सो तपाईँले अन्तिमसम्म यो भिडियोलाई तपाईँले हेर्न सक्नुहुनेछ। भिडियो अल्छी लाग्यो भनेर, झ्याउ लाग्यो भनेर स्किप नगर्नु होला, किनभने कतिपय कुराहरू इन्फर्मेसनहरू छुट्न सक्छ है। सो हामी टपिकलाई सुरुवात गर्नेछौँ। तपाईँ डिप्लोमा कोर्समा आउँदै हुनुहुन्छ भने चाहिँ विशेष गरी तपाईँले ख्याल गर्नुपर्ने भनेको चाहिँ नेपालको गभर्मेन्टले एनओसी तपाईँलाई दिँदैन, नो अब्जेक्सन लेटर भन्ने हुन्छ। त्यो चाहिँ विशेष गरी भोलि पर्सि तपाईँ एयरपोर्टमा जाँदै हुनुहुन्छ, भिजा लगाइसकेपछि एयरपोर्टमा र निस्किने बेलामा, माल्टा आउने बेलामा उनीहरूले इमिग्रेसन अफिसरले कहिलेकाहीँ तपाईँलाई सोध्न सक्छ तपाईँको एनओसी लेटर दिनुहोस् भनेर है। अथवा भोलि पर्सि तपाईँको कलेजमा पैसा पठाउनु पर्यो भने एनओसी लेटर चाहिन्छ, एनओसीको कपी माग्छ, एनओसी तपाईँलाई चाहिन्छ, खोज्छ। सो यो दुईवटा कारणका लागि चाहिँ विशेष गरी मेन एनओसी चाहिन्छ। र इनकेस तपाईँ डिप्लोमा कोर्समा आउँदै हुनुहुन्छ भने नेपालको गभर्मेन्टले तपाईँलाई धेरै प्रब्लम दिन्छ र नेपालको रुल्स अनुसार तपाईँलाई 2 वर्ष पिरियडभन्दा कमको स्टडीलाई चाहिँ एनओसी नदिने भन्ने कुराहरू पनि छ है। सो यो कुराहरू राम्रोसँग क्लियर गर्नु होला। ब्याचलर्स तपाईँ गर्न आउँदै हुनुहुन्छ भने 4 वर्षको कोर्स हुनुपर्छ भनेको छ जस्तो लाग्छ। सो यो कुराहरू तपाईँ क्लियर गर्नु होला पहिला नै, एनओसी गभर्मेन्टले दिन्छ कि दिँदैन भनेर है। सो यो कुरा तपाईँले क्लियर गर्नु होला। अनि अर्को कुरा भनेको चाहिँ यो सबै कुराहरू क्लियर गरिसकेपछि तपाईँ अब कलेजलाई चोइस गर्दाखेरि तपाईँको आफ्नो सब्जेक्ट अनुसार तपाईँले कलेजलाई चोइस गर्नुहुन्छ। तपाईँले गुगलमा कलेजहरू सर्च गर्न सक्नुहुन्छ, माल्टाको युनिभर्सिटीहरू, इन्स्टिट्युटहरू यहाँ धेरै छ होइन। तपाईँले रिसर्च गर्नुहुन्छ, जहाँ तपाईँलाई मनपर्छ त्यो युनिभर्सिटीमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ, इमेल लेख्न सक्नुहुनेछ, म यो सब्जेक्टमा यो पढ्न चाहन्छु, मेरो चाहिँ एजुकेसन लेभल यो हो भनेर तपाईँले इमेल लेख्नु भने उनीहरूले रिप्लाई गर्छ। इनकेस रिप्लाई गरिसकेपछि तपाईँलाई चाहिँ इन्टरभ्यूको लागि बोलाउँछ। इन्टरभ्यूको लागि बोलाइसकेपछि तपाईँले इन्टरभ्यू क्लियर गरिसकेपछि उनीहरूले तपाईँलाई अफर लेटर दिन्छ। सो अफर लेटरमा चाहिँ यो यो सब्जेक्ट यस्तो हो, यो करिकुलम यसरी छ, यति तपाईँको आवरको तपाईँको स्टडी हुन्छ होइन, सबै कुराहरू लेखिएको हुन्छ। त्यसपछि तपाईँलाई अफर लेटर आइसकेपछि बाँकी कुरा स्टार्ट हुन्छ। अब चाहिँ भिएफएस ग्लोबलमा तपाईँले डकुमेन्ट बुझाउनका निम्ति तपाईँ तयारी गर्नुपर्ने हुन्छ र सबै डकुमेन्टहरू तपाईँले रेडी गर्नुपर्ने हुन्छ र तपाईँको कलेजले पनि तपाईँलाई इन्फर्म गर्छ र यो डकुमेन्टहरू तपाईँले रेडी गर्नुहोस् भनेर तपाईँलाई इन्फर्म गर्छ। यो भिडियो चाहिँ विशेष गरी जो जतिले सेल्फ एप्लाई गर्दै हुनुहुन्छ उहाँहरूको लागि हो है। अब तपाईँको कन्सल्टेन्सीबाट तपाईँले गर्दै हुनुहुन्छ भने यो कति कुराहरू तपाईँलाई थाहा नहुन सक्छ। सो कन्सल्टेन्सीले नै सबै कुराहरू गर्छ। अब हामी आइसकेको छौँ चेकलिस्ट। तपाईँले वर्क भिजा, माल्टा स्टुडेन्ट भिजाको चाहिँ तपाईँले चेकलिस्ट चाहिँ भिएफएस ग्लोबलको वेबसाइटमा गएर तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। चेकलिस्टमा के के डकुमेन्ट चाहिन्छ स्पष्ट लेखिएको छ, त्यही कुराहरू नै तपाईँलाई कलेजले भन्छ। सो त्यो चेकलिस्टमा लेखिएको सबै डकुमेन्टहरू तपाईँले रेडी गर्नु सक्नुहुनेछ। केही डकुमेन्टहरू म तपाईँलाई अहिले यहाँ भन्ने छु, मेन इम्पोर्टेन्ट कुराहरू चाहिँ त्यो डकुमेन्टहरू तपाईँले कसरी रेडी गर्ने हो म तपाईँलाई भन्नेछु है। सो फर्स्टमा हामी कुराकानी गर्नेछौँ ब्याङ्क स्टेटमेन्ट है। पढ्न जाने भनेको चाहिँ मेन कुरा तपाईँ पढ्न जाने हो, कमाउन जाने होइन। तपाईँले त्यो कारणले गर्दा ब्याङ्क स्टेटमेन्ट देखाउनु पर्ने हुन्छ। अब तपाईँको बुवा आमाको ब्याङ्क एकाउन्टबाट सो गर्नुहुन्छ कि तपाईँको आफ्नो पर्सनलीबाट तपाईँले गर्नुहुन्छ, सो त्यो कुरा तपाईँको आफ्नै हातमा छ। अब बुवा आमाको केसबाट तपाईँ गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ एफिडेभिट सपोर्ट तपाईँले डकुमेन्ट पनि गर्नुपर्ने हुन्छ। सो यो डकुमेन्ट तपाईँले बनाउन सक्नुहुनेछ, विभिन्न साइबरहरूमा गएर पनि बनाउन सक्नुहुनेछ, कन्सल्टेन्सीमा तपाईँले गर्न पनि सक्नुहुनेछ अथवा गुगलमा पनि यसको फर्मेटहरू छ, तपाईँले हेरेर तपाईँ आफैले पनि टाइप गर्न सक्नुहुनेछ, केही गाह्रो छैन है। ब्याङ्क स्टेटमेन्ट तपाईँले तयारी गर्नु पर्यो। माल्टाको केसमा मैले बुझेअनुसार मिनिमम तपाईँको 13,000देखि 14,000 युरो भनेको छ, लगभग 15,000, मिनिमम 15,000 युरो राख्नुहोस्। त्यसबाट माथि तपाईँले जति बनाउनु पनि सक्नुहुनेछ है। ब्याङ्क स्टेटमेन्टको केसमा ब्याङ्क स्टेटमेन्ट तपाईँले बनाउँदाखेरि जस्ट स्टेटमेन्ट मात्र भएर स्टेटमेन्ट मात्र भएर भएन है, तपाईँले ब्याङ्क ब्यालेन्स सर्टिफिकेट पनि गर्नु पर्यो। त्यो नेप्लिज रुपीमा लेखेकोलाई चाहिँ युरोमा कन्भर्ट गर्नु पर्यो है। अनि ब्याङ्कले चाहिँ स्ट्याम्प लगाइदिन्छ। सो त्यो नै हो तपाईँले बुझाउनु पर्ने। अनि अर्को भनेको चाहिँ तपाईँको एकाडेमिक डकुमेन्ट। अब तपाईँ पढ्न आउने भएपछि तपाईँको पढेको डकुमेन्टहरूलाई चाहिँ भेरिफाई गर्नु पर्यो। त्यो भनेको परराष्ट्रबाट चाहिँ तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ। पहिला चाहिँ तपाईँ चाहिँ सानोथिमीमा गएर एनइबीबाट चाहिँ तपाईँले डकुमेन्टलाई भेरिफाई गरेर त्यसपछि फेरि परराष्ट्रमा आएर तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ, स्ट्याम्प लगाउनु पर्ने हुन्छ है। सो यो डकुमेन्ट तपाईँले गर्नु पर्यो, भेरिफाई गर्नुपर्ने कामहरू तपाईँले गर्नु पर्यो। पहिला सुरुमा एनइबीमा गएर सानोथिमी भक्तपुरमा, त्यसपछि यहाँ परराष्ट्रमा आएर तपाईँले गर्नुपर्ने हुन्छ डकुमेन्ट भेरिफाई। दुईवटा इम्पोर्टेन्ट डकुमेन्ट भन्दैछु, मेन तपाईँको ब्याङ्क स्टेटमेन्ट र तपाईँको पढेलेखेको डकुमेन्ट। अनि अर्को कुरा आउँछ, अनि यहाँ तपाईँ कहाँ बस्न आउने हो, एकोमोडेसन। एकोमोडेसन कतिपय कलेजले चाहिँ आफूले प्रोभाइड गर्दो रहेछ होस्टेल्सहरू, कतिले चाहिँ प्रोभाइड गर्दैन। तपाईँ अब कलेजले प्रोभाइड गर्दैन भने तपाईँले आफैले रिसर्च गर्नु पऱ्यो, आफैले चाहिँ होस्टेल्सहरू बुकिङ गरेर आउनु पऱ्यो, अथवा तपाईँ आफैले चाहिँ होटेल बुकिङ तपाईँले सबमिट गर्नु पऱ्यो। म्याक्सिमम् चाहिँ कलेजहरूले चाहिँ एक्सेप्टेन्स लेटरमा चाहिँ यो स्टुडेन्ट चाहिँ यो घरमा यसरी यो ठाउँमा बस्छ भनेर चाहिँ लेखेको हुन्छ। त्यति भइसकेपछि एकोमोडेसन नचाहिने रहेछ, चेकलिस्ट अनुसार भन्दैछु है मैले। सो तपाईँले त्यसरी गर्न सक्नुहुनेछ। तिनवटा कुरा भयो, पहिला तपाईँको ब्याङ्क स्टेटमेन्ट, सेकेन्ड तपाईँको एजुकेसन, त्यसपछि थर्ड भनेको तपाईँको एकोमोडेसन है। अनि फोर्थ कुरामा हामी जानेछौँ। तपाईँले यो सबै कुराहरू गरिसकेपछि चाहिँ तपाईँलाई चाहिँ अब आउँछ एक्सेप्टेन्स लेटर। एक्सेप्टेन्स लेटर भनेको चाहिँ तपाईँलाई कलेजले नै दिँदो रहेछ यो है। सो तपाईँले चाहिँ यो स्टुडेन्ट चाहिँ यो विषयमा यहाँ पढ्न आउन लागेको हो भने चाहिँ एक्सेप्ट गरेको एउटा लेटर उनीहरूले दिन्छ। सो यो लेटर चाहिँ तपाईँलाई कलेजले नै प्रोभाइड गर्छ। सो त्यसमा तपाईँले केही वरि गर्नु पर्दैन, चेकलिस्ट अनुसार भनेपछि कलेजले नै यो सबै कुराहरू प्रोभाइड गर्छ। अरू कुराहरू विभिन्न कुराहरू हामी आउनेछौँ त्यसमा। अब अरू चाहिने डकुमेन्टहरू भनेको चाहिँ तपाईँको सिभी, तपाईँको एक्सपिरियन्स सर्टिफिकेट केही छ भने काम गरेको होइन, कसैले चाहिँ इन्कम एन्ड ट्याक्स क्लियरिङ सर्टिफिकेटहरू पनि गर्दो रहेछ, यो पनि गर्न सक्नुहुनेछ। अनि अर्को भनेको चाहिँ तपाईँको जुन तपाईँले कलेजलाई पे गरेको हुन्छ नि होइन, सो त्यो कुराहरू पनि तपाईँले राख्न सक्नुहुनेछ होइन। तपाईँले चाहिँ उता के भन्छ अरे भिएफएस ग्लोबलमा तपाईँ जाँदाखेरि चाहिँ तपाईँले पेमेन्ट प्रुफहरू पनि दिनुपर्ने हुन्छ। यो विषयमा चाहिँ तपाईँको अब यति कोर्सको लागि मैले यति पे गरेको छ भने जुन स्लिपहरू कलेजले दिन्छ, यो सबै कुराहरू तपाईँले बुझाउनु पर्ने हुन्छ। अनि लगभग लगभग यही डकुमेन्टहरू बुझाउनु पर्ने मेन डकुमेन्टहरू भनेको चाहिँ अरू कुराहरू तपाईँले एसओपी लेख्ने कुराहरू तपाईँ आफैले लेख्न सक्नुहुनेछ होइन, सिभी बनाउने कुराहरू, पुलिस रिपोर्टहरू, मेडिकलहरू तपाईँले गर्न सक्नुहुनेछ। यो भनेको नर्मल कुराहरू, यो कुराहरू नै हो स्टुडेन्ट भिजामा तपाईँले चाहिँ तयारी गर्नुपर्ने भनेको चाहिँ यो तरिकाले नै हो। तपाईँ यहाँ चाहिँ माल्टामा स्टुडेन्ट भिजामा आउने हो। अब तपाईँको बाँकी कुरा अब यहाँ आएर चाहिँ तपाईँलाई चाहिँ काम पाउने नपाउने त्यो कुरा भनेको आफ्नै ठाउँमा छ होइन। सो त्यो कुरा भनेको पछि हुने कुरा हो। तपाईँ मेन आउने तरिका भनेको चाहिँ यो हो स्टुडेन्ट भिजामा चाहिँ है। मैले बुझेको अनुसार चाहिँ मैले तपाईँहरूलाई भन्दैछु। इनकेस तपाईँहरूलाई चाहिँ अझै केही कन्फ्युजन भयो भने चाहिँ मलाई तपाईँहरूले चाहिँ मेसेज गर्न सक्नुहुनेछ, तपाईँले मलाई कमेन्टमा पनि गर्न सक्नुहुनेछ। यदि तपाईँहरू कसैलाई चाहिँ योभन्दा बढी धेरै ज्ञान छ भने चाहिँ तपाईँहरूले चाहिँ अझ कमेन्टमा राख्न सक्नुहुनेछ। अनि स्टुडेन्टको चाहिँ यहाँ आइसकेपछि हुने भनेको चाहिँ वर्कको जसरी नै हो, तपाईँले डकुमेन्ट सबमिट गर्नुपर्ने हुन्छ आइडेन्टिटीमा र तपाईँलाई चाहिँ टिआरसी कार्ड दिन्छ स्टुडेन्टको लागि। सो त्यति नै हो। त्यो गरिसकेपछि तपाईँले भोलि पर्सि स्टुडेन्ट गर्दा गर्दै पनि तपाईँले चाहिँ यहाँ चाहिँ वर्किङमा चेन्ज गरेको मैले साथीहरू पनि देखेको छु र यहीँबाट अरू देशमा पनि गएको देखेको छु है। सो यही तरिकाले हो तपाईँ स्टुडेन्ट भिजामा एप्लाई गर्न सक्नुहुनेछ। हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। हामी नेक्स्ट भिडियोमा चाहिँ भिजिट भिसाको बारेमा हामी थोरै कुराकानी गर्नेछौँ, मैले बुझेको कुराहरू सेयर गर्नेछु र हामी यो भिडियोलाई हामी यहीँ राख्नेछौँ। नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।